काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्न थालेपछि सरकारले जोरबिजोर प्रणाली लागू गरेको छ। गत बिहिबारदेखि यो नियम निजी तथा सार्वजनिक सवारी साधनमा लागू भएको हो। त्यसै त लामो बन्दाबन्दीबाट आक्रान्त बनेका नागरिक बन्दाबन्दी खुल्न साथ आफ्नो व्यापार व्यवसायमा फर्किन हतारिएका थिए। तर सरकारले संक्रमणको जोखिमलाई ध्यानमा राख्दै फेरि पनि जोरबिजोर प्रणाली लागू गर्यो। यसले संक्रमण जोखिमलाई कम गर्न मद्दत त पुर्याउँछ नै, तर यातायात व्यवसायीहरू भने आफूलाई मार परेको बताउँछन्।
प्रभाव त परिरहेछ हजुर। अहिले अब छैन मान्छे त्यति हुँदैन, हुने बेला पनि अब राम्रो अब हामी बोक्नु पाउँदैन। 6-7 जना लिएर हिँड्ने हो, त्यतिखेर पनि मान्छे त्यति मान्छे पनि छैन अहिले। बन्दै गरे पनि हुने जस्तो क्या अब है। यसो हेर्दाखेरि अब मान्छे छैन, बेकारमा अब खर्चै उठ्दैन। कुनै बेला तेल हाल्न र अब यो खर्चमा त ठिकै हुन्छ हामीहरूको है।
आखिर भाडा गाडीलाई जोर बिजोर गर्नु त के फाइदा जस्तो लाग्दैन, किनभने अब सक्नेले चलाउँछन्, नसक्नेले चलाउँदैनन् होइन। अब जसरी तसरी भए पनि 4 महिना 5 महिना थन्किया गाडी निकाल्छन्। अब मोबिल हो भने खेल्छ, गाडीको इन्जिन भने सेटिङ हुन्छ। कतिपय गाडीहरूको इन्जिन बसिसक्यो, ब्याट्री सिज भइसक्यो, सामानहरू खिया लाएर जीर्ण अवस्थामा छ।
सर्वसाधारणको चाप नहोस् र संक्रमण फैलिन नपाओस् भन्ने उद्देश्य सरकारको छ। तर दैनिक गुजारा चलाउन घर बाहिर निस्कन बाध्य रहेका नागरिकलाई भने यो नियमले पनि पिरोलेको छ। काममा निस्कनु पर्ने बाध्यता एकातिर छ भने कम सवारी चलेका कारण समयमा पुग्न नसकिने अर्को समस्या। हुन त उपत्यकावासीले सधैँ महँगी, धुलो धुवाँ र जाम जस्ता समस्या वर्षौंदेखि झेल्दै आएका छन् नै, झन अहिले जोरबिजोर प्रणालीले थप पीडा भोग्नु परेको सर्वसाधारणको बुझाइ छ।
पब्लिक यातायात लगभग प्रयोग गर्नु नपरे हुन्थ्यो भन्ने लाग्छ, तर अब सम्भव पनि छैन। अनि कम मान्छे भएका गाडीहरूमा यसो हेरेर जसो तसो यात्रा गरिँदैछ। यो गर्ने अवस्था भएरै गरे हो, यसको लागि के विरोध गर्नुपर्ने केही कुरो छैन।
अनि अहिले चाहिँ यो जोर र बिजोर लागु हुँदाखेरि चाहिँ जनताहरूलाई चाहिँ धेरै दुःख परिरहेछ। अब कसैको अब केही काम पर्दाखेरि अब हुन्छ नि त, बाहिर हिँड्नलाई कसैको जोर हुन्छ, कसैको बिजोर हुन्छ। त्यसैले अनि हिँड्नका लागि चाहिँ अब कसैको साधन हुन्छ, कसैको हुँदैन। सार्वजनिक यातायात हिँड्नलाई नि कोरोनाको अब धेरै छ नि त, धेरै भेटिरहेको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हिँड्नलाई चाहिँ अप्ठ्यारो परिरहेको छ।
यात्रा गर्न समस्या भइरहेछ, यो लकडाउनले गर्दा झन् कोरोनाले गर्दा झन् धेरै समस्या भइरहेछ। सबैमा समस्या छ नि, अब के गर्नु, देशको अवस्था हेरेर बुझ्नु पऱ्यो।
सरकारले गत असार 26 गतेबाट जोरबिजोर प्रणाली हटाएको थियो भने उपत्यकाका 3 जिल्ला र बाहिरका जिल्लाभित्र सार्वजनिक सवारी चलाउने अनुमति दिएको थियो। अहिले भने उपत्यकाका 3 जिल्ला र बाहिर 200 जनाभन्दा बढी सक्रिय कोरोना संक्रमित भएका जिल्लामा यो नियम लागू गरिएको छ। तर सर्वसाधारणहरू भने सरकारको यो नियमप्रति बेखुसी देखिन्छन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ शान्ता लम्साल, काठमाडौँ।